अनि मासु पकायो, अनि भुजा चिरेर मासु टन्न खायो।
मासु रक्सी मासु खायो, भाँड गऱ्यो।
अनि रक्सी उठेको हुन्छ, अनि रक्सी होइन त्यस्तो भुइँ बाँड गर्ने होइन, दिउँसो नि के को राति दिउँसो समाजको भाँडाहरू ल्यायो घाँडा घुडुप्प बोकेर। अनि त्यहाँदेखि एउटा घर छ त्यहाँ, ठुलो घर छ समाज घर, सबैजना आयो खायो टन्नै। अनि अरू बेला अरूलाई चाहिँ उठेको हुन्छ, अब रक्सीहरू क्वार्टरहरू हुन्छ त्यो खान्छन्। अनि हाम्रो त अब बियर त राति नै खाइसकेको हुन्थ्यौँ। अनि हामीहरूलाई दुईजनालाई एक एकवटा बियर ल्याइदिन्थ्यो। अनि त्यहाँदेखि बियर खायो, अनि भएन यसलाई त भनौँ, अनि तुम्बा मगाउँथ्यो, तुम्बा खायो। अनि तिहार सकियो। अनि त्यहाँदेखि तिहार सकियो हाम्रो लागि। 3 दिन सुतेको, टाउको दुखेको, मात त लगाएको थिएन। त्यो दिदी काठमाडौँमा बस्छ नि त, अनि ऊ जान्छ तिहारमा मलाई खोज्छ, माल दिदी बाटो कता छ भनेको देखिनँ भनेको, तेरो बाउ भन्न बाटै देखिनँ भनेर नक्कल पारेको, मलाई त समातिवरी लगेर ओछ्यानमा राखिदियो क्या। अनि भोलिपल्ट भनेको, माल दिदी तपाईँले त मलाई समातिवरी राखेको बोकीवरी लानु पर्थ्यो नि भनेको, चुप लाग साला कुकुरले त नक्कल पो पारेको रहेछ है, मलाई दुःख मात्रै थियो। बाटोको स्टाइल पारेर ठेलीवरी उसलाई नै लडाइँ पठाइदिएको। तिम्रो हात देखाउ त, यस्तोमा तिमीहरूको त उयो जाँदैन त, मेरो त कस्तो उयो छाला गएको यस्तै छेउछेउमा।
जान्छ जान्छ जान्छ। यो बाँदरले टोकेर हेर्नु नि, सबै दिएर पालेको बाँदरले, पालेको बाँदरले टोकेर यहाँ
के टोकेको रे? पालेको बाँदर पनि टोक्छ।
बाँदरले टोक्छ त के अरे, पालेको बाँदरले
झ्याम पछि दिँदैन थियो।
होइन क्या, जिस्काइरहेछ नि कसले। अनि छानामा थियो, म फेरि बिहान फेरि जाँदै थिएँ क्या उतातिर, हक्कसी आयो यार माटो, म त देखिनँ कि, घम्मै हातमा चुडेपछि बल्ल थाहा भयो यार।
कहाँ हो तिम्रो चाहिँ घर? घर चाहिँ कहाँ हो?
मेरो सुदूरपश्चिमाञ्चल,
झापा।
भन।
झापा हो, चिनको बोर्डरमा।
हँ?
चिनको बोर्डरमा।
चिनको बोर्डर भनेको कहाँ हो?
सबभन्दा सुदूरपश्चिमा चिनको बोर्डर कहाँ हो थाहा छैन? जुम्ला।
जुम्ला। जुमजुम।
जुम्ला भन्ने थाहा छैन।